आज हामी घुम्नेछौँ बुटोलको सेरोफेरो। बुटोलमा रहेर बुटोलको इतिहास खोतल्न थाल्नेछौँ र बुटोल कसरी बटौली नाम र बुटोल भयो त्यो पनि जानकारसँग सोधखोज गर्नेछौँ। उजिर सिंहको कमान्डरमा रहेको नेपाली सेनाले अंग्रेजलाई कसरी परास्त गर्यो त्यो पनि हामी जानकार लिनेछौँ र यहाँ भएका पुराना इतिहास झल्काने घरहरू पनि भ्रमण गर्नेछौँ। यो महेन्द्र राजमार्ग पर्ने बुटोलको चौराहा चोक हो। यहाँबाट चारैवटा दिशामा बाटोहरू जाने भएको कारणले गर्दाखेरि यो चोकको नाम चौराहा चोक राखिएको रहेछ। यहाँबाट महेन्द्र राजमार्ग हुँदै पूर्व, पश्चिम र दक्षिणमा सिद्धार्थ राजमार्ग हुँदै उत्तरमा पनि सिद्धार्थ राजमार्ग हुँदै पोखरा, मनाङ, मुस्ताङ यात्रा गर्न सकिन्छ। भारतबाट बेलैया नाका हुँदै यही बाटो यात्रा गर्ने इन्डियन पर्यटकहरू पनि धेरै मात्रामा देखिन्छन्। दर्शकवृन्द, यति बेला हामी यो सुन्दर नगरी बुटोलमा आइसकेका छौँ। बुटोल यो एकदम आफैमा पृथक इतिहास बोकेको सहर बुटोल हो। पश्चिम नेपालकै सबैभन्दा ठुलो सहर, व्यापारिक केन्द्र भनेर यो बुटोललाई चिनिन्छ। यहाँ अङ्ग्रेजहरूसँग युद्ध लड्दै गर्दाखेरि जितगढी किल्लामा चाहिँ अङ्ग्रेजलाई परास्त गरेको इतिहास बोकेको जितगढी किल्ला लगायत यहाँबाट चाहिँ देशका हरेक कुनाहरूमा चाहिँ यो पूर्व पश्चिम यात्रा गर्न सकिन्छ। पूर्वदेखि पश्चिमसम्म लडाइँ हुँदै गर्दाखेरि विभिन्न किल्लाहरूमा अङ्ग्रेजले चाहिँ नेपाललाई परास्त गरे पनि यो किल्ला जितगढी किल्लामा चाहिँ अङ्ग्रेजलाई परास्त गर्न नेपाली उजिर सिंहको टोली कमान्डर सफल भएको थियो। यसै गरी बुटोलका विभिन्न दृश्यहरूसँगै बुटोलको पुरानो प्राचीन सहर, पुरानो अवस्था, भग्नावशेष, पुराना घरहरू पनि हामी आज बुटोल घुम्नेछौँ र बुटोलको इतिहास खोतल्नतर्फ लाग्नेछौँ। यो हो बुटोलको पुष्पलाल पार्क। यो व्यस्त सहरको मुख्य चोकको रूपमा पनि यसलाई लिने गरिन्छ। यहाँबाट उत्तरतर्फ लाग्यो भने हामी पाल्पा गइन्छ भने पश्चिमतर्फ लाग्यो भने महेन्द्र राजमार्ग हुँदै देशका हरेक ठाउँहरूमा पुग्न सकिन्छ। यसै गरी अहिले हामी यो जितगढी किल्ला यात्रा गर्दैछौँ। त्यो तिनौ पुल पार गरिसकेपछि हामी अब केही समयमा जितगढी किल्ला पुग्नेछौँ। यो घुम्टीबाट थोरै तल झरिसकेपछि अब हाम्रो डेस्टिनेसन जितगढी किल्ला पुग्नेछौँ। दर्शकवृन्द, आज हामी विजय उत्सव, विजय यहाँबाट चाहिँ जितगढी किल्ला, यो एकदम इतिहास बोकेको ठाउँ हो। बुटोल रूपन्देही जिल्ला बुटोलमा पर्छ। हामी आज यो जितगढी किल्ला लगायत बुटोलको सेरोफेरोमा रहेर आज बुटोल डायरी तयारी गर्नेछौँ। यो चाहिँ एकदम इतिहास, यो पूर्वदेखि पश्चिमसम्म लडाइँ लड्दाखेरि अन्यत्र ठाउँमा लडाइँ सफल नहुँदाखेरि पनि यो ठाउँबाट चाहिँ उजिर सिंहका सेनाहरूले चाहिँ अङ्ग्रेजहरूलाई परास्त परेको यो इतिहास जितगढी किल्ला हो। आज हामी जितगढीको इतिहाससँगै हामी घुम्नेछौँ, रम्नेछौँ। दर्शकवृन्द, यति बेला हामी जितगढी किल्ला, उजिर सिंहले अङ्ग्रेजहरूलाई परास्त गरेको किल्ला भनेर चिनिने जितगढी किल्ला प्रवेश गरिसकेका छौँ। यहाँ अङ्ग्रेजहरूका 4000 सेनालाई उजिर सिंहका नेपाली हाम्रा सेना र नागरिकहरू मिलेर अङ्ग्रेजलाई परास्त गरेर धुलो चटाएको ठाउँ हो। यो वैशाखको 6 गते यहाँबाट अङ्ग्रेजहरूलाई परास्त गरेको भएर यसलाई विजय उत्सव स्वरूपमा जितगढी किल्ला नामाकरण गरिएको स्थानीयले जानकारी दिनुभयो। यो तस्बिरमा देख्न सकिन्छ, यो सुरुङ वाल यहाँबाट खनेर नुवाकोट लगायतका ठाउँहरूमा जाने गरिन्थ्यो। अङ्ग्रेजहरू पारिपट्टि यो सुरुङभन्दा छन् भने हाम्रो सेना, हाम्रो उजिर सिंहको टोली वारिपट्टिबाट 52 फिट तल गहिराइकोबाट चाहिँ उजिर सिंहका सेनाहरू पारी र उसका अङ्ग्रेजका सेनाहरू वारी आउन नसकुन् भनेर चाहिँ यसरी 52 फिट खाडल खनेर यसरी लुकी लुकी हाम्रो अङ्ग्रेजहरूले चाहिँ परास्त गरेको एउटा इतिहास बोकेको ठाउँ हो।
नमस्कार, मेरो नाम कुशराज गुरुङ। विगत 6 वर्ष 7 वर्षमा चाहिँ जितगढी किल्लामा सेवा गरेँ। यहाँको संरक्षक भएर अब मोटामोटी आएको इतिहास पनि बताउने। यहाँ विक्रम सम्वत 1871देखि 78, विक्रम सम्वत 71को पुसको पहिलो वारमा चाहिँ यस्तो विफल भइसकेपछि सेकेन्ड वार वैशाख विक्रम सम्वत 1872को वैशाख 7 गते चाहिँ यहाँ नेपाली फौजको हाम्रो कर्नेल उजुर सिंहको नेतृत्वमा भएको नेपाली फौज र आम पब्लिक गाउँले सर्वसाधारणसहित युद्धमा होमिएर ब्रिटिसकालाई चाहिँ परास्त गरेर चाहिँ विड्रो पठाए, फिर्ता पठाए। अनि त्यो वैशाख 7 गते चाहिँ यहाँ विजय भएको घोषणा भएर यसको विजय उत्सव मनाइन्छ। प्रत्येक वैशाख 7 गते चाहिँ विजय उत्सव मनाइन्छ। अनि यो जितगढीको नाम पहिला बटौली गढी थियो, अब जितेको भएको हुनाले यसलाई चाहिँ जितगढी भनेर नामाकरण चाहिँ गरियो यसलाई। यो डिफेन्स चाहिँ कस्तो भने यो डिफेन्स वालको यो आड हाम्रो आडलाई चाहिँ यो चाहिँ फौजीहरू हाम्रो नेपाली फौजी ब्रिटिससँग लड्दाखेरिको आडलाई चाहिँ यो 52 फुटको हाइट हो यसको।
यो हाइट चाहिँ 52 फिट हो।
यसको हाइट चाहिँ 52 फुटको, लम्बाइ चाहिँ 2000 छ हातको हो। उहाँ खोला पारीसम्म चाहिँ यसको
लम्बाइ भित्रभित्रै हो, तर अहिले खोलाले काटिसक्यो।
खोलाले काटेर उता चाहिँ खोलाले यता चाहिँ बस्तीले अतिक्रमण गरेर हाम्रो चाहिँ इतिहास जोगाउनु भने यो सानो टुक्रो यसैलाई चाहिँ यसलाई पनि बस्तीले अतिक्रमण गरेर आएको।
अनि यो चाहिँ अङ्ग्रेज सेनाहरू, अनि यो चाहिँ हाम्रो नेपाली।
यो डोमीले पनि डेमो देखाएको छ कस्तो भन्दा, डोमीले पनि डेमो देखाएको छ कसो, हामीले आम पब्लिक आउँदा यहाँ अवलोकन ब्रिजबाट यसो हेर्दाखेरि ओहो ब्रिटिसहरू यसरी आएर रहेछ, हाम्रो नेपाली फौजहरू यसरी लुकेर रहेछ, यसरी लुकेर युद्ध गरेर रहेछ भन्ने चाहिँ एउटा डोमीले एउटा डेमो देखायो क्या।
यो त पहिला धेरै गहिरो थियो होला,
यो 52 फुटको हाइट हो भने अहिले चाहिँ 18-20 फुटको हाइट छ।
धेरै गहिरो थियो होला।
यो डोमी हाम्रो 6वटा चाहिँ यता हाम्रो नेपाली फौजको 6वटा उस लुकेर हालेको छ, यता 13वटा चाहिँ यसो यताको धेरै यता थोरै देखाएको। जस्तै उहाँ बच्चा बोकेको एउटा महिला जस्तै गाउँले पोसाकमा पनि बच्चा बोकेर हामी युद्धमा चाहिँ हाम्रो नेपाली फौजलाई साथ दिएको। अनि युद्धमा साथ दिँदा दिँदा ब्रिटिसको गोली लाएर महिला चाहिँ ढल्यो, आमाले चाहिँ स्तनपान गरेको भएर अनि त्यो बच्चा बोकेको त्यसले पनि एउटा झलक देखाउँछ कि, एउटा बताउँछ कि एउटा युद्धमा चाहिँ आमा गोली लाएर ढल्यो, बच्चा चाहिँ खेल्दै गएर आमाको स्तनपान गरेको भएर त्यो बच्चा बोकेको एउटा डोमी पनि बतायो क्या।
आमा चाहिँ बित्नुभयो।
आम पब्लिकले हाम्रो नेपाली फौजले साथ दिएर युद्धमा होमिँदाखेरि पनि यसरी युद्ध भयो।
यहाँ चाहिँ पहिला बुटवल गढी थियो अनि
यसको पहिलाको नाम खास यसको बुटवलगढी, अनि विजय हासिल भइसकेपछि यसलाई चाहिँ जितगढी राखेको। जितगढी, यो जितगढी किल्ला। अनि उहाँ त्यो गएर पेट्रोल पम्पभन्दा यता जितगढी छ नि त्यहाँ, त्यो जितगढीलाई पनि कसो भने यो हाम्रो यो भेगै एरिया यसको सपोर्ट गर्ने ठाउँ त्यो जितगढी भएको हुनाले उता फिक्स ठाउँ नभएर आड्के यसैबाट यो यसलाई चाहिँ सपोर्ट गर्नलाई ब्रिटिसतिर लड्नलाई दुईतिर सपोर्ट गर्नलाई त्यसको नाम पनि जितगढी राखेको, जितगढी किल्ला यसलाई राख्छ।
अनि यहाँ यो सुरुङ मार्ग भनेको यहाँबाट हो।
सुरुङ मार्ग यहाँदेखि इतिहासले बताउँछ के भन्दाखेरि यहाँदेखि सुरुङ मार्ग फुलबारी हुँदै नुवाकोट अनि जितगढी के उता जितगढी जाने फौजीहरू थप मद्दत आउनु पर्यो जानु पर्यो, गोला बारुद ओसार पसार अन्डरग्राउन्ड के टनेल छ भन्ने चाहिँ इतिहासले चाहिँ बताएको कुरा।
भित्रबाट हिँड्नलाई।
इतिहासले भन्दाखेरि पोइन्ट चाहिँ फेला पारेन। उत्खनन गर्दा गर्दा कहाँ छ त्यो यो टनेल भनेर उत्खनन गर्दा गर्दा त्यहाँ पुरानो स्ट्रक्चरहरू अनि वाल यसो देखेको हुनाले यो वालको वारिपारि जाने वाल देखेको हुनाले यहीँ छ कि भन्ने चाहिँ अब पुरातत्वले सबैको अनुहारमा चाहिँ काम हुने कुरो भयो। अब स्कभेटरले आएर खन्ने कुरो आएन।
यहाँ यो अङ्ग्रेज र नेपाली युद्ध हुँदाखेरि यहाँ कतिजनाको मृत्यु भयो होला लगभग करिब?
लगभग एकिन त यस्तो उसमा त छैन, तर फौज आएका 4000 यिनीहरूको चाहिँ कस्तो हाम्रो नेपाली फौज यसरी लुकेर हाल्दाखेरि फाटाफुट्टै यिनीहरूको कमान्डरहरूलाई मेन बोस नआउने जस्तै इन्जिनियरहरू यताउतिलाई चाहिँ ब्रिटिसहरूको चाहिँ धेरै क्षति भएको हुनाले यिनीहरूले अगाडि बढ्न नसक्ने, अब यहीँदेखि विथड्र हुने भन्ने चाहिँ भएपछि जङ्गल झाडी यता दक्षिण भेटाएर आउँदाखेरि यिनीहरू खास ब्रिटिसहरू यो नेपालसँगै लड्नु भनेर आएका होइनन् कि यिनीहरू।
खास के को लागि आएको?
यो इन्डियामा चाहिँ इस्ट इन्डिया कम्पनी खोल्नलाई चाहिँ इन्डियामा चाहिँ कब्जा गरिसक्यो, बिस्तारै बिस्तारै कब्जा गरिसकेपछि यिनीहरूले चाइना तिब्बत जाने उद्देश्यले क्या, चाइना तिब्बत जाने व्यापारिक मार्ग खोल्नलाई यिनीहरू जाँदाखेरि अब नेपालको बाटो हुँदै जानु पऱ्यो। अनि नेपाललाई पनि पन्साएर हामीले अतिक्रमण हामीले चाहिँ उस हातमा लिएपछि फ्री भयो, सहज र सजिलो बाटो भने चाहिँ यो नुवाकोटकै यो नुवाकोट हुँदै चाइना तिब्बत सर्टकट र सहज सजिलो बाटो भएको हुनाले यो बाटो यो 7 ठाउँमा चाहिँ युद्ध भएको थियो नेपालको। 7 ठाउँमा चाहिँ यस्तै चाइनातिर प्रवेश गर्ने भनेर चाहिँ त्यसमा
अन्त जताकतै हारेको यहीँ मात्रै विजय भएको होइन?
जितेको
जस्तो बलभद्र कुँवर नालापानी लडे होइन, यहाँ चाहिँ उजिर सिंह लडे।
नालापानी जस्तै ग्रेटर नेपाल वार, अब सुगौली सन्धिभन्दा अगाडि हाम्रो नेपाल हो यस्तो, हाम्रो नेपाल यस्तो थियो कि सुगौली सन्धि। सुगौली सन्धिमा चाहिँ सम्झौता के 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 भयो, अब यो चाहिँ सानो टुक्रा मात्र हो। सीमा विवादित त्यतिखेर अब इन्डियातिरबाट हाम्रो यो पहाडदेखि तलको भूभागहरू सबै हाम्रो भनेर चाहिँ उसले दाबी गर्ने, यो सीमा चाहिँ अब विभाजन गरिएको थिएन नि त, कहाँदेखि नेपाल कहाँदेखि इन्डिया भन्ने। यो इन्डियाले पनि यहाँ चाहिँ कब्जा गरेर 7वटा ठाउँ जस्तै उता के अरे चनौटाभन्दा उतापट्टि के भन्छ
के अरे शिवगढी।
शिवगढी, शिव हो त्यो एरिया चाहिँ त्यहाँदेखि आउँदाखेरि सबै 7वटा ठाउँमा चाहिँ चौकी स्थापना गरेर, जस्तै ब्रिटिसहरूले चौकी स्थापना गरेर यहाँका कर ट्याक्सहरू उठाउने, तिनीहरूले आफ्नो के हाम्रै हो भूभाग भनेर चाहिँ तिनीहरूले गर्थे। हाम्रो नेपाल फौजले फाटोफुट्टै फाटोफुट्टै हानेर तिनीहरूले क्षति गराएर भगाउने लहट्ने यस्तो यस्तो गर्दाखेरि यिनीहरूले युद्धै खोजेको हो भनेर चाहिँ ब्रिटिसहरूले वार्निङ लेटर, ल यति दिनभित्र चाहिँ यस्तो यस्तो ठाउँ चाहिँ खाली गर, होइन हामी चाहिँ युद्धको लागि आउँदैछौँ भनेर वार्निङ लेटर पठाइसकेपछि यिनीहरू चाहिँ युद्धको लागि तयारी भयो भनेर चाहिँ यसरी युद्ध भयो।
युद्धमा। अनि यो फुलबारी छ नि, यो मणिमुकुन्द सेन उद्यान पार्क भनेर, त्यहाँभित्र एउटा भग्नावशेष छ नि, त्यो चाहिँ उजिर सिंहले नै प्रयोग गरेको भवन।
यो 2200 2400 राज्य हुँदैकन सबभन्दा शक्तिशाली राज्य भनेर चाहिँ पाल्पाली राजा हो मणिमुकुन्द सेनको।
मणिमुकुन्द सेन।
यो मणिमुकुन्द सेनको एरिया भनेको अब पश्चिम यता पूर्वतिर रौतहटसम्म पनि पाल्पाली राज्य रहेछ कि यो सानो 2200 2400 शक्तिशाली राज्य। पृथ्वीनारायण शाहले एकीकरण गर्दै अब यो शक्तिशाली राजा यो पनि आफ्नो नातेदारमा चाहिँ उस गरेर यसलाई कमजोर पोइन्ट त्यसरी पढ्नु पनि भयो होला, त्यो गरेर अनि उसलाई कमजोर पोइन्ट बनाएर यो पनि अतिक्रमण गरेर यसरी त्यो
पाल्पाका राजाले मणिमुकुन्द सेनले प्रथम राजा।
यो खास चाहिँ यो वालहरू छ नि मणिमुकुन्द सेनकै पालाको जस्तै 300-400 वर्ष अगाडि वाल हो कि यो ब्रिटिससँग लड्न भनेर चाहिँ यो बनाएको वाल होइन कि यो उति मणिमुकुन्द सेनकै डिफेन्स वाल हो यो।
ए ए
कुनै त्यस्तो अतिक्रमण के को भन्नाले आक्रमण गर्न आयो भने त्यस्तो उसले उतिखेर बनाएको कुरो हो।
आक्रमण
अहिले नेपाल कब्जा भइसकेपछि अब नेपालै हाम्रो यो पृथ्वीनारायण चाहिँ उस भइसकेपछि नेपाल र ब्रिटिस लड्दाखेरिको प्रयोग आएको यो वाल।
भनेको त्यो चाहिँ मणिमुकुन्द सेनले चाहिँ प्रयोग गरेको, राज गरेको चाहिँ त्यो आफू बस्ने दरबार
त्यो मणिमुकुन्द सेनको दरबार, जस्तै पाल्पाली राजा भन्दा पाल्पामा पनि दरबार छ नि मणिमुकुन्द।
मणिमुकुन्द।
प्रत्येक वैशाख 7 चाहिँ यहाँ विजय भएको हुनाले विजय दिन मनाउनलाई जस्तै बुटवलमा सङ्घ संस्था अफिसहरू सबै के टोल विकासहरू बुटवल परिक्रमा खुसियाली र्याली मनाएर यहाँ चाहिँ आफ्नो आफ्नो डेमो झाँकी प्रदर्शन गर्छ। काजी साना काजी अमर सिंहका छोरा, अमर सिंहका नाति नयनसिंह थापाका छोरा अमर सिंह थापाका नाति। जितगढी किल्ला, नुवाकोटगढी किल्ला, यो काठेगढी किल्ला भन्ने चाहिँ उत्तर पश्चिमपट्टि नुवाकोटदेखि उत्तर पश्चिम। यो चाहिँ पहिचान के गर्यो भने तानसेन, यो दरबारले तानसेन देखायो। यो मन्दिरको चाहिँ भगवती मन्दिरको चाहिँ छुट्टै हिस्टोरी छ यसको। यता तिनाउ ब्रिटिस फौजका कमान्डरहरू यो दरबारिया के अरे कनकनिधि तिवारी, हाम्रो कनकनिधि तिवारी नेपाली हो, उसले चाहिँ ब्रिटिसतिरका कमान्डरहरू चाहिँ लिक आउट गरेको क्या, यहाँको बारेमा ल हजुर यस्तो उस्तो भनेर चाहिँ बताइदिने क्या, लिक आउट सुलसुले जासुसी गरिदिएको। युद्धमा आउनुभन्दा पहिला चाहिँ कर्णेल उजुर सिंहले शालिगमा के रणउजेश्वरी भगवतीको शालिगमा भाकल गरेर ल युद्ध विजय हासिल गरिसकेपछि हजुरको मन्दिर स्थापना गर्नेछौँ अनि सिन्दुर जात्रा निकाल्नेछौँ भनेर चाहिँ भाकल गरेर युद्धमा आउनु भएको क्या।
ए उही पाल्पामा होइन?
अनि यो युद्ध अभ्यास भन्छ, आर्मीहरूले ट्रेनिङ गरेर आएको छ युद्ध सम्बन्धी, अब ट्रेनिङ सर्वसाधारण गाउँलेहरूलाई पनि ल्याएर ट्रेनिङ दिने, खाली हातलाई गाउँले घरेलु हतियारसहित युद्धमा कसरी लड्ने भन्ने चाहिँ, अनि घरेलु हतियार पनि तयार गर्ने, यो सबै फौजीहरू चाहिँ यसरी ट्रेनिङ दिइरहेको छ। हाम्रो सेनाहरू चाहिँ तयारीका लागि बसे अनि आम पब्लिक गाउँलेहरू पनि के ल गोला बारुदको ओसार पसार गर्नलाई साथ मागे के, जस्तै आर्मी केटाकेटीहरू पनि हतियार सतियार गोला बारुदहरू सप्लाई गरिराख्यो कि। युद्ध सुरु भयो, उता त्यहीँ तयारीमा बसे, यहाँ चाहिँ युद्ध फौजीहरू ब्रिटिस फौजी र नेपाली फौजी मात्र युद्ध सुरु भयो है। यस हामी भइसकेपछि हाम्रो नेपाली आम पब्लिकहरू पनि आर्मी केटाकेटी ढुङ्गा मुढा हँसिया कुटी कोदालो सबै के घरेलु हतियारसहित युद्धमा आए के। यसरी यसरी युद्धमा आइसकेपछि ब्रिटिसतिर धेरै हाताहाती भयो, धेरै क्षति बेहोरे, अब ढल्ने ढले नै त विड्रो फिर्ता भयो, यिनीहरू भाग्न आयो क्या। कतिको भाकल गरिसकेपछि शालिगमा भाकल गरेर ल युद्ध विजय भएपछि हजुरको मन्दिर स्थापना गर्नेछौँ, सिन्दुर जात्रा निकाल्नेछौँ भनेपछि त तानसेन दरबारभन्दा उतापट्टि रणउजेश्वरी ठुलो 3 तले दरबार छ क्या त्यहाँ।
पितलको छत भएको।
रणउजेश्वरी भगवतीको त्यो युद्धमा चाहिँ विजय भएपछि त्यहाँ मन्दिर स्थापना गर्यो। अनि सिन्दुर जात्रा प्रत्येक कृष्ण जन्माष्टमीको अर्को दिन चाहिँ सिन्दुर जात्रा, तानसेनको भगवती जात्रा भनेपछि यो युद्धमा चाहिँ विजय भइसकेपछि सिन्दुर जात्रा निकाल्ने।
त्यो रुललाई अझै पनि फलो गरिरहेको छ क्या प्रत्येक साल चाहिँ। त्यसरी चाहिँ बजार कसरी बटौली भनेर नाम कसरी राखियो भन्दाखेरि बाबुबाजेहरूको पालादेखि यहाँ चारैतिरबाट म्याग्दी, स्याङ्जा, लमजुङ, तना जताततैबाट इन्डियातिरबाट पनि आउने, यहाँ व्यापार गर्ने अनि जताततैको मान्छे बटौलीहरू बस्ने भएको हुनाले यसलाई बटौली नाम राख्यो। यो गढी भनेको चाहिँ बटौली गढी, बटौली गढी भन्ने युद्धमा चाहिँ विजय हासिल गरेपछि यसको नाम जितगढी नाम भनेर यसरी राख्यो। खास नाम चाहिँ यसलाई बुटोल बजार, बटौली बजार, बटौली बजार। अझ ठाउँ ठाउँमा बटौली बटौली भनेर लेखेको छ। पुरानो इतिहास जोगाउनलाई बटौली भनेर चाहिँ बटौली खाजा खसौली त छँदै छैन त्यहाँ, खसौली त बस्ती नै थिएन क्या।
यो वारीलाई बटौली भनेपछि पारीलाई फेरि खस्यौली।
मै जन्मिँदाखेरि सानै टाप्रे घारी मात्र थियो त्यहाँ, फाटेफुटे झुप्री घरहरू मात्रै थियो। पुरानो बटौली नै इतिहासका उसहरू छ नि, अझै त्यहाँ घरहरू छ नि पुरानो पुरानो के यो के कलात्मक घरहरू पनि अझै देखिन्छ त्यहाँ।
भनेको यही हो बटौली भनेको।
किनभने यो पुरानो जमानादेखि नेपाल फौजलाई चाहिँ आम पब्लिक हाम्रो गाउँले आमा बच्चा बोकेर युद्धमा चाहिँ सपोर्ट गर्नलाई, नेपाली फौजलाई चाहिँ साथ दिनलाई यस्तै भरुवा बन्दुक भरेर ल भनेर चाहिँ सप्लाई गर्ने, गोला बारुद ओसार पोसार गर्ने, यसो सप्लाई गर्ने। यस्तो आम पब्लिक चाहिँ यस्तो बच्चा बोकेर सुत्केरी आमा युद्धमा चाहिँ विजय ब्रिटिसतिर लड्न भनेर चाहिँ सुत्केरी आमा यसरी युद्धमा आए। अनि बिचरा आमालाई गोली लाएर ढलिसकेपछि बच्चा खेल्दै खेल्दै गएर स्तनपान गरेको इतिहासमा भेटेर अनि यो चाहिँ बच्चा बोकेको एउटा डोमी चाहिँ त्यो इतिहासलाई जगाउनलाई, त्यो इतिहासमा चाहिँ कन्सेप्टमा पढ्नलाई चाहिँ यो डोमी चाहिँ अब गाउँले आम पब्लिकको आमा चाहिँ बच्चा बोकेर
अनि उहाँ चाहिँ बन्दुकमा भरुवा बारुद भरेर
बारुद भरेर चाहिँ हाम्रो नेपाली फौज उता डिफेन्समा चाहिँ युद्धको लागि तयारी भएर बसेका यो बारुद भरेर उसरी सप्लाई गर्नलाई।
हामी चाहिँ अहिले बटौली यात्रामा छौँ। बटौलीमा चाहिँ बटौली कसरी रह्यो र यो यहाँको प्राचीन सहरदेखि ल्याएर यहाँ अङ्ग्रेजहरूले उजिर सिंहले कसरी यहाँ चाहिँ अंग्रेजलाई परास्त गरे लगायतका विविध विषयवस्तुमा रहेर हामी चर्चा गर्नेछौँ र इतिहास खोतल्नेतिर लाग्नेछौँ। यो महेन्द्र राजमार्ग पर्ने, महेन्द्र राजमार्ग माथिबाट छ भने यहाँबाट तल यो अन्डरपासबाट हामी भित्र गयो भने प्राचीन घरहरू, पुराना घरहरूसँगै हामी बटौलीको दृश्यहरू निहाल्नेछौँ। यहाँ यो पुरानो इतिहासलाई झझल्को दिने खाले घरहरू पनि हामी देख्नेछौँ र पुराना पुराना इतिहासहरू कसरी चलिरहेका थिए ती मयुर झ्याले ढोकाहरूसँगै हामी चाहिँ पुराना बुटोलको पहिलो ढलाईवाला घर लगायतका हामी दृश्यहरू लिएर हामी यहाँबाट प्रवेश गर्नेछौँ।
दर्शकवृन्द, अब हामी पुरानो बुटोल प्रवेश गर्नेछौँ। पुरानो बुटोल नभएर हामी अब बटौली प्रवेश गर्नेछौँ। बटौली निकै नै व्यस्त बजार रहेछ। यहाँ सिद्रा लगायतका ससाना व्यापारहरू धेरै मात्रामा प्याक भएको देखिन्छ। यो पुराना दृश्यहरूले यो बुटोलको रमाइलो रमणीयलाई चाहिँ एकदम सान्दर्भिक बनाइरहेको छ। हामी पुग्यौँ बुटोलको सबैभन्दा पुरानो जेरी पसल बटौली बजार।
ल साथीहरू, जेरी खाम एक घन्टा है। त्यो चाहिँ बुटोलको पुरानो जेरी पसलमा जेरी खाम है त। ल कति वर्ष भयो हजुरले जेरी पकाउन आउनुभएको?
यो भाँडा 125 वर्ष भयो।
125 वर्ष पुरानो भाँडा।
यो पुरानो हाम्रो बाबुबाजेदेखिको पालाको हो।
अनि
1 रुपियाँको 12वटा सेलरोटी बेचेको ठाउँ हो।
यहाँ
1 रुपियाँको 12 रोटी 20 रुपियाँ धान मैले घिउ खाएको छु।
20 रुपियाँ धार्ने घिउ।
मैले खाएको छु घिउ। यसको नाम पहिला बटौली हो, पुरानो नाम बटौली हो। जब बटौलीबाट यसै बुटवल नगरपालिका भनेर लेख्यो, नाम बुटवल भन्दै थियो।
चारैतिरको मान्छे यहाँ जम्मा हुन्थ्यो कि, त्यही भएर बटौली बटौली हुन्थ्यो कि।
भनेको चारैतिरबाट मान्छे जम्मा भइसकेपछि बटौली भने।
पूर्व पश्चिम उत्तर दक्षिणबाट यहाँबाट सबै मान्छे यहीँ जम्मा हुन्थ्यो। यहीँबाट किनबेच गरेर पहाडको घिउ बेच्थे। अनि यहाँबाट नुन सुन कपडा लत्ता अरू अरू सामान खाद्यान्न सामान बोकेर लान्थे कि यहाँबाट।
त्यहाँ जम्मा हुने भएपछि बटौली भयो।
पोखरा, स्याङ्जा, वालिङ, रामपुर, तपाईँको गल्याङ, अर्घाखाँची यता।
यो बटौली यस्तो ठाउँ हो, 75 जिल्लाको मान्छे आउँथ्यो पहिला। 75 जिल्लाको मान्छे यहाँ नआइकन सुख थिएन। यो पहिला बजार घिउको मात्रै हो, घिउ नुन टुकी बाल्ने मटतेल कपडा चार थोकको बजार हो यो। पहिलाको बजार यही हो। यतिको सालको बाद यति हुन्थ्यो यो त्यहाँ।
यहाँ
पहिला प्लेट सिलेट भन्ने आँखुरा तङ्गरा लोटा सोटा केही थिएन। खाऊ खोलाको पानी, मरो खोलाको पानी, मतलब छैन, नो टेन्सन। 70 पुग्न लाग्यो।
70 वर्षको हुनुभयो। कति वर्षबाट जेरी बनाउन सुरु गर्नुभएको तपाईँले?
69।
कति वर्षबाट सुरु गर्न जेरी बनाउनु?
म लगभग 17 18 20 21बाट हो।
20-21बाट जेरी पकाएको, अहिलेसम्म पकाउँदै हुनुहुन्छ।
अहिले पकाउँदैछु।
125 वर्ष पुरानो जेरी भाँडोमा पकाएको खाइसकेपछि हामी बुटोलका दृश्य निहाल्नतर्फ लाग्यौँ। बुटोलको पुराना घरहरू बुटोल इतिहास झल्काउने ठाउँ मात्रै नभएर बुटोल एउटा पर्यटकीय गन्तव्यको हब पनि रहेछ। उपत्यका बाहिर दुईवटा मात्रै मयुर झ्याल भएको घर पनि यहीँ हामीले देख्न पाइयो। यो घर एकदमै मयुरको झ्याल कुदिएर बनाइएको इतिहास झल्किने तर जीर्ण भएको अवस्थामा देख्न। त्यति मात्रै होइन, बुटोलको पहिलो ढलाईवाला घर पनि हामीले निहाल्यौँ। र हामी अब यहाँबाट यात्रा गरिसकेपछि हामी मणिमुकुन्दको नामबाट नामाकरण गरिएको मणिमुकुन्द सेन उद्यान पार्कतर्फ लाग्यौँ। त्यहाँ विभिन्न दृश्यहरूसँगै मणिमुकुन्दले चाहिँ राज गरेको आफ्नो राज शासनमा चाहिँ बनाएको दरबार पनि हामी निहाल्नेतर्फ लाग्नेछौँ। पार्कमा विभिन्न चित्रणहरू गरिएको रहेछ र जनावरहरू पनि पार्कमा बनाएर राखिएको रहेछ। यसै गरी हामी जनावरहरू निहाल्दै पार्कका विभिन्न दृश्यहरूसँगै भिडभाड पर्यटकहरूको बिचमा हामी छिचोल्दै अगाडितर्फ लाग्यौँ। मणिमुकुन्द सेनले बनाएको दरबारतर्फ लाउँदै हामी अब फुलबारीको यात्रा गर्नेछौँ। विभिन्न कलात्मक दृश्यहरूलाई निहाल्दै हामी यो रमणीय ठाउँ मणिमुकुन्द सेन उद्यान फुलबारी भनेर चिनिने ठाउँको अवलोकन गर्नेछौँ भने ढुङ्गामा विभिन्न आकृतिहरू खोपेर रमणीय तरिकाले बनाएर राखिएको रहेछ।